आज हामी सेकेन्ड डेमा चाहिँ एरिया बाउन्डेड बाई कर्भ्सको सेकेन्ड डेमा पहिलो क्वेसन आज हामी यस्तो क्वेसन सल्भ गर्छौँ। आजको लागि एक्जाम्पल नम्बर 1, फर्स्ट क्वेसन यस्तो छ। Find the area enclosed by axis of x and the curve y equals to x minus 1, x minus 2, x minus 3. यो एउटा कर्भ छ, यो कर्भ र x axis मिलेर इन्क्लोज गरेको एरिया हामी फाइन्ड गर्न जाँदैछौँ। फर्स्टमा यो x axis भन्ने बित्तिकै के हुन्छ, x एक्सिसमा y को भ्यालु 0 हुन्छ। दिएको कर्भ सारौँ, given curve is y equals to x minus 1, x minus 2, x minus 3। यसलाई मल्टिप्लाई गरेर राखिदिने हो भने y equals to, यो मल्टिप्लाई है, ब्राकेट खोल्ने हो, यो मैले डाइरेक्ट लेखिदिएँ, मल्टिप्लाई गर्न आइहाल्छ सबैजनालाई। त्यसको मल्टिप्लाई गर्दा x cube minus 6x square plus 11x minus 6 हुन्छ। मल्टिप्लाई गरेर हेर्ने है। अब हामीले बुझ्नु पर्यो कुन एक्सिसले इन्क्लोज गर्ने भन्दा एक्स एक्सिसले। इन एक्स एक्सिस, एक्स एक्सिसमा के हुन्छ, y को भ्यालु अलवेज 0 हुन्छ। त y को भ्यालु 0 राख्ने बित्तिकै 0 इक्वल्स टु दिएको इक्वेसन 1 बाट 0 equals to x minus 1, x minus 2, x minus 3 भयो। देयरफोर हाम्रो आयो x को भ्यालु 1 2 3। हामी यस्तो तिनवटा भ्यालु आयो। अहिलेसम्म हामीले गरेको क्वेसन्सहरूमा के थियो, x को भ्यालु दुईटा आउँथ्यो, 1 र 2 मात्रै आएको भए इन्टिग्रेसन 1 देखि 2 भन्थ्यौँ। यदि x को भ्यालु यसरी तिनवटा आउनु थाल्यो, चारवटा आउनु थाल्यो भने चाहिँ हामीले के गर्नु पर्यो, यो दुईटा टुक्रा, दुईटा इन्टरभलको हिसाब गर्नु पर्यो, 1 देखि 2 सम्मको एरिया प्लस 2 देखि 3 सम्मको एरिया भनेर बुझ्नुपर्ने हुन्छ। Now the required area is, हाम्रो रिक्वायर्ड एरिया चाहिँ कति कति भन्दा 1 देखि 2 सम्म छ y dx plus 2 देखि 3 सम्म y dx। अनि कहिलेकाहीँ के हुन्छ त भन्दा एरिया निकाल्दा नेगेटिभमा आउन सक्छ, नेगेटिभमा आयो भने यो प्लसमा हुन्छ भनेर यसलाई मोडुलस राख्नुपर्छ है। दुईटा भ्यालु निकाल्दाखेरि कहिलेकाहीँ कुनै क्वेसन्सहरूमा यसको इन्टिग्रेसन नेगेटिभमा आइदिएला, त्यो नेगेटिभमा आयो भने पनि हामीले के गर्नुपर्छ त प्रत्येकलाई पोजिटिभ बनाउनु पर्छ। त्यो छुट्टै एरिया, त्यो छुट्टै एरिया हो, यसको सेपरेटली पोजिटिभ बनाउनु पर्छ भनेर मोडुलस राखेको हो त्यो। अथवा आफैले यो मोडुलस नराखिकन डाइरेक्ट नेगेटिभमा आयो भने लास्टमा प्लसमा कन्भर्ट गरिदिनु भए पनि हुन्छ है त। अब इन्टिग्रेसन 1 देखि 2 सम्म y भनेको कति हो त, माथि छ x cube minus 6x square plus 11x minus 6 dx, फेरि प्लस, अब फेरि इन्टिग्रेसन 2 देखि 3 सम्म y को भ्यालु राखौँ x cube minus 6x square plus 11x minus 6 dx। अब यसको इन्टिग्रेसन गर्ने, त इन्टिग्रेसन गर्दा के हुन्छ त, यसको इन्टिग्रेसन गर्ने, इन्टिग्रेसन गर्दा पावर 1 ले इन्क्रिज हुन्छ, त्यो x क्युबको इन्टिग्रेसन गर्दा x4 divide by 4 हुन्छ, 6x cube by 3 plus 11x square by 2 minus 6x, 1 देखि 2 सम्म मोडुलस छँदैछ, प्लस फेरि मोडुलसभित्र ब्राकेट राखेर फेरि same x4 by 4 minus 6x cube by 3 plus 11x square by 2 minus 6x, कतिदेखि कतिसम्म, 2 देखि 3 सम्म। अब भ्यालु राख्ने है त, upper value minus lower value हो नि त। एकचोटि x को ठाउँमा 2 राख्ने, अर्कोचोटि x को ठाउँमा के राख्ने त 3 राख्ने, ए 1 राख्ने, सब्ट्र्याक्ट गर्ने है त। अब 2 राख्यो भने कति हुन्छ त, 2 to the power 4 by 4 minus 2 into 2 cube plus 11 into 2 square by 2 minus 6 into 2 minus 1 राख्ने, 1 to the power 4 by 4 minus 6 into 1 cube divide by 3, त्यो 6 by 3 गरेर डाइरेक्ट 2 लेख्दै पनि केही फरक परेन।
Plus 11 into 1 square by 2 minus 6 into 1, यसको काम सिद्धियो। प्लस अब सेकेन्ड टर्ममा फेरि 3 राख्ने, 3 को power 4 by 4 minus 2 into 3 cube plus 11 into 3 square by 2 minus 6 into 3, 3 राख्यो, फेरि माइनस 2 राख्ने, 2 राख्दा त्यही अघिकै हुन्छ, 2 को power 4 by 4 minus 2 into 2 को cube plus 11 into 2 square by 2 अनि माइनस 6 इन्टु 2। ल अब भ्यालु राख्ने, यो सबै एड सब्ट्र्याक्ट गर्ने क्यालकुलेटरमा, त्यसको भ्यालु पनि पहिलो मोडुलसभित्र नि 1/4 आउँछ, सेकेन्ड मोडुलसभित्र पनि 1/4 नै आउँछ। त 1/4 1/4 एड गरेर कति हुने भयो त 1/2 स्क्वायर युनिट्स। आजलाई एक्जाम्पल नम्बर 2 भनौँ। Second question, find the area bounded by, find the area bounded by y-axis and the curve y-axis अनि the curve, अनि हामीलाई दिएको कर्भ चाहिँ कति हो त भन्दा x square equals to 4ay minus 2a and the line y equals to 6a। अब यो x square हुने बित्तिकै के बुझ्नु पर्यो त हामीले, यो एउटा प्याराबोलाको सेपमा हुन्छ भनेको छु मैले। x र y मा एउटामा मात्रै स्क्वायर छ, एउटामा स्क्वायर छैन भने त्यो प्याराबोलिक सेप हुन्छ। हामी अस्ति क्लासमा पनि एउटा प्याराबोलिक सेप बनाएर हेरिसकेका छौँ। यसको कर्भ बनायो भने चाहिँ के हुन्छ, यतातिर x axis यतातिर y axis, दुईटा एक्सिस छ मानौँ है त, होरिजेन्टल एक्सिस र भर्टिकल एक्सिस। अनि हामीले यो कर्भ बनायौँ भने चाहिँ कस्तो बन्छ त भन्दा खासमा एक्स स्क्वायर भएको हुनाले यो माथितिर फर्केको यस्तो खालको एउटा प्याराबोला बन्छ भनौँ न। यो एउटा प्याराबोलिक सेपको एउटा कर्भ हो। कुन कर्भ भन्दा x square equals to 4ay minus 2a भन्ने कर्भ चाहिँ प्याराबोलिक सेपको छ, माथितिर फर्केको। र अर्को y equals to 6a भन्ने लाइन छ, त्यो y equals to 6a भन्ने लाइन चाहिँ मानौँ यहाँनिर छ। यो चाहिँ के हो त y square equals to 6a, y square a y equals to 6a। ल हेर, y equals to 6a भन्ने यो लाइन भयो। यो लाइन र कर्भ मिलेर बनेको एरिया भने अब चाहिँ यति पुरै हुन्थ्यो, यहाँदेखि यहाँसम्म नै हुन्थ्यो एरिया। यो कर्भ र यो लाइन मिलेर बनेको, त्यसले क्लोज गरेको भनेको भए चाहिँ। तर अहिले हामीलाई के भनेको छ त त्यहाँ y एक्सिसले इन्क्लोज गरेको भनेको छ। त हाम्रो y axis भने त यो एक्सिस हो, y axis भन्दा एक साइडतिरको मात्रै एरिया चाहियो क्या। y axis र त्यो कर्भले इन्क्लोज गरेको एरिया भने यति मात्रै हो। यही क्वेसनमा यदि y axis नलेखेको भए यतापट्टिको पनि हुन्थ्यो, 2 ले मल्टिप्लाई गर्नु पर्थ्यो है त, 2 ले मल्टिप्लाई गर्नु पर्थ्यो। त हामीलाई थाहा छ यो चाहिँ यहाँ चाहिँ y को भ्यालु 6a रहेछ, यहाँ चाहिँ y को भ्यालु कति होला त भन्दा अब हामी यसलाई सोलुसन गरेर हेरौँ। सोलुसनमा जाउँ। Given curve is x square equals to 4ay minus 2a। अब अहिले एक्सिस हाम्रो y axis भएको हुनाले इन y axis भनौँ त y एक्सिसमा के हुन्छ, x को भ्यालु 0 हुन्छ। त्यसो भए यहाँ x को भ्यालु 0 राख, 0 equals to 4ay minus 2a। यहाँबाट y को भ्यालु आयो 2a and हामीलाई दिएको अर्को भ्यालु छ y equals to 6a, भनेपछि 2a यहाँ रहेछ, 6a माथि रहेछ। अब हामीलाई एरिया निकाल्दाखेरि कहाँदेखि कहाँसम्म y को भ्यालु भन्दा 2a देखि 6a सम्म हो। So required area equals to integration कहाँदेखि कहाँसम्म y को भ्यालु 2a देखि 6a सम्म x dy। Y एक्सिसले इन्क्लोज गरेको छ भने यता dy लेख्नु पर्यो, x axis भए भए dx हुन्थ्यो। अब 2a देखि 6a सम्म त x को भ्यालु त्यहाँबाट भ्यालु निकाल्न गिभन कर्भबाट x value निकाल्नु पर्यो भने root under 4ay minus 2a dy छँदैछ। कन्स्ट्यान्टलाई बाहिर निकाल्यो भने 2 रुट a बाहिर आयो, त कति बाँकी बस्यो त 2a देखि 6a सम्म y minus 2a को रुट, रुट भनेको पावरमा 1/2 हो।
अब इन्टिग्रेसन गर्छौँ हामी। इन्टिग्रेसन गर्दा पावर एकले बढ्छ, y minus 2a को पावरमा 3/2 हुन्छ, बाई 3/2। कहाँदेखि कहाँसम्म y को भ्यालु भन्दा 2a देखि 6a सम्म। अब यो डिभाइडको रेसिप्रोकल भएर माथि जाँदाखेरि 4 root a by 3 भयो। अब तिमीहरूले के गर, एकचोटि y को भ्यालु 6a राख, अर्कोचोटि के राख्ने 6a र 2a राख्ने हो। 6a minus 2a हुने भयो पहिलो, 6a minus 2a power 3/2 minus 2a minus 2a to the power 3/2, 4/3 root a जस्ता तस्तै 6a minus 2a गर्दा 4a हुन्छ, 4a to the power 3/2 minus 0 भयो, त्यो 2a minus 2a 0 भयो। 4/3 root a छँदैछ। अब यसको 4a को पावर 3/2 गऱ्यो भने 4 भनेको 2 को स्क्वायर हो नि त, यो 8 हुन्छ होला, 8 को 2 को पावर 3 भएर इन्टु a को पावरमा 3/2। अब 32/3 a square, 32/3 a square square units. Next one, example number 3. आजको लागि third question, find the area bounded by the x-axis, the curve x equals to at square, y equals to 2at, and the ordinates corresponding to t equals to 0 to t equals to 1. Question यस्तो छ है त, हामीले निकाल्नु पर्ने चाहिँ एरिया कुन कुन कर्भले घेरेको भन्दा एउटा y x एक्सिसले, अर्को x equals to at square भन्ने कर्भ, अर्को y equals to 2at भन्ने, अनि t को भ्यालु 0 देखि 1 सम्म। नर्मली हामीसँग एक्सिसको कुरा गर्ने बित्तिकै x axis अनि एक्ससँग रिलेटेडको अर्को फङ्सनलाई हामीले y ले डिनोट गर्छौँ। त्यसले हामी के गरिदिन्छौँ त भन्दा यो दिएको दुईटा इक्वेसन छ, जो दुईटा कर्भ छ, पहिला गिभन हेरौँ त यहाँ के के हो भन्दा एउटा चाहिँ छ x equals to at square, अर्को चाहिँ छ फेरि के त भन्दा y equals to 2at। अहिले हाम्रो इक्वेसनमा चाहिँ x र y को रिलेसन बिचमा प्यारामिटर t use भइरहेछ। अब हामी के गर्छौँ त भन्दा यो दुईटा इक्वेसनबाट हामी t लाई हटाइदिन्छौँ, eliminating t from 1 and 2, first equation र सेकेन्ड इक्वेसन युज गरेर t हटाइदिने। t को भ्यालु तल हेऱ्यो भने y by 2a हुन्छ, त्यही राख्दै नै हुन्छ। X equals to a into t square, t भनेको y by 2a को स्क्वायर। इक्वेसन 2 बाट t को भ्यालु y by 2a हुन्छ, त्यसलाई माथि इक्वेसन 1 मा सब्स्टिट्युट गरेको। X equals to a into y square by 4a square, एउटा a cancel भयो, क्रस मल्टिप्लाई गरिदियो भने y square equals to 4ax भन्ने एउटा प्याराबोलाको इक्वेसन आयो। यो इक्वेसन 3 चाहिँ के रहेछ त प्याराबोला रहेछ। इक्वेसन 1 र 2 लाई कम्बाइन गर्यो भने यो एउटा प्याराबोला रहेछ। त t को भ्यालु 0 देखि 1 सम्म भनेको छ, तर x एक्सिसको कुरा गरेको छ नि त, x एक्सिसमा त dx हुन्छ फर्मुलामा, x axis हुने बित्तिकै एरिया निकाल्दा dx भन्ने फर्मुला आउनुपर्छ। त्यसको लागि हामीलाई x को भ्यालु चाहिन्छ। त्यसैले मैले के गर्दैछु त अब भन्दा t को भ्यालु 0 हुँदा x को भ्यालु कति हुन्छ, t को भ्यालु 1 हुँदा x को भ्यालु कति हुन्छ भनेर x को भ्यालु निकाल्ने। कुरो बुझ्यो होला। When t equals to 0, x को भ्यालु पनि 0 हुन्छ। किन हुन्छ? किनकि x equals to a into t को स्क्वायर छ। भनेपछि यहाँ मैले t को भ्यालु 0 राखेँ भने त a into 0 हुन्छ, भनेपछि x को भ्यालु 0 आयो। अर्को फेरि when हामीलाई दिएको क्वेसनमा त t को भ्यालु अर्को 1 छ, t equal to 0 देखि 1 सम्म। अब मैले यहाँ t को ठाउँमा 1 राखेँ भने x equals to a into 1 square, a मात्रै भयो, भनेपछि x को भ्यालु अर्को कति रहेछ त a रहेछ।
So the required area is, required area चाहिँ कति त भन्दा 0 देखि ए सम्म एक्सको भ्यालु हेर्नु पऱ्यो नि त। एक्सको भ्यालु त एउटा 0 छ, अर्को ए छ, त्यो भएर 0 देखि ए सम्म वाइ डिएक्स। त वाइ भनेको हामीले दिएको इक्वेसन 3 मा हेर्न पर्यो, वाइ भनेको कति हो त रुट अन्डर 4 एएक्स हो। 0 देखि ए सम्म रुट अन्डर 4 एएक्स डिएक्स। त रुट अन्डर 4 ए भने अघि जस्तै बाहिर निक्ल्यो 2 रुट ए भयो। अनि त्यो 0 देखि ए सम्म एक्सको रुट भनेको 1/2 हो पावरमा डिएक्स भयो। अब 2 रुट ए जस्ता तस्तै, अब एक्सको पावर इन्क्रिज हुने भयो 3/2 बाई 3/2, कतिदेखि कतिसम्म 0 देखि ए सम्म। अब यसमा भ्यालु राख्दै त भइहाल्यो, 2 root a into 2/3, अब एकचोटि ए को पावरमा 3/2 माइनस 0 को पावरमा 3/2, 2 2 जा 4/3 रुट ए इन्टु यो ए को पावरमा 3/2, 0 भने त छैन, लेख्नु परेन, मल्टिप्लाई गर्दा 0 भयो। 4/3 छँदैछ, रुट ए र ए को पावर 3/2, हेर है यहाँ रुट ए इन्टु ए को पावर 3/2 गर्दा ए को पावर 1/2 इन्टु ए को पावर 3/2 भयो। ए एउटा लियो, पावर एड भयो 1/2 र 3/2 एड हुँदाखेरि ए को पावर 4/2, 4/2 भनेको स्क्वायर ए टू होइन त, ए को पावर 2 भयो, 3/4 ए स्क्वायर स्क्वायर युनिट्स। यसरी हामी एरिया निकाल्न सक्छौँ। ओके, अब आज अर्को फोर्थ इक्जाम्पलमा जाउँ। फोर्थ क्वेसन आजको लागि फोर्थ क्वेसन चाहिँ के छ, find the area of the ellipse using calculus अथवा इन्टिग्रेसन पनि सोध्न सक्छ। Using calculus or integration find the area of the ellipse. Area of the ellipse x square by a square plus y square by b square equals to 1। अब यो कुरा बुझ्नु पर्यो, इलिप्स भनेको के हो त? पहिलो कुरो इलिप्स भनेको एउटा 2D shape हो, जो ओभल सेप टाइपको, ओभल सेपको है, ओभल सेपको फिगरलाई हामी इलिप्स भन्छौँ। यदि एक्स स्क्वायरको तल ठुलो भ्यालु हो भने एक्स एक्सिसतिर अलि चेप्टो हुन्छ, बढी हुन्छ। अहिले वाइ एक्सिसको तल ठुलो भ्यालु छ भने वाइ एक्सिसतिर लेन्थ हाई बढी भएको फिगर बनाउँछ। यस्तो फिगरलाई चाहिँ हामी इलिप्स भन्छौँ। तपाईँ यो इलिप्सको, यो स्ट्यान्डर्ड फर्मको इलिप्सको सेन्टर जहिले पनि यो ओरिजिनमा हुन्छ, यो पोइन्ट ओरिजिन हुन्छ। अनि कुरो के हुन्छ त भन्दा यो एरिया जो छ, यो मैले स्याडो गरेको एरियाको 4 टाइम्स हुन्छ कि टोटल एरिया चाहिँ। यसको एरिया निकाल्नु पर्यो भने यो 0 भइहाल्यो। यतापट्टि छेउको पोइन्ट हेऱ्यो भने चाहिँ कति हुन्छ त भन्दा एक्स एक्सिसको एक्स स्क्वायरको तल ए भएको हुनाले ए कमा 0 भन्ने पोइन्ट हो, यसलाई भर्टेक्स भनिन्छ है। यो पोइन्ट ए कमा 0 भयो भनेपछि एक्सको भ्यालु कहाँदेखि कहाँसम्म त भन्दा एक्स इक्वल्स टु 0देखि एक्स इक्वल्स टु ए सम्मको भ्यालु अनि इन्टु 4 टाइम्स, यो सिमेट्रिक एबाउट the axis हुन्छ जहिले नि है। यस्तै क्वेसन सर्कल पनि आउन सक्छ, सर्कल आयो भने पनि गर्ने तरिका सेम नै हो है। जस्तै x square plus y square equals to r square वाला फर्ममा सर्कल भयो भने नि यसरी सर्कल बनाउने, अनि सर्कलको एरिया निकाल्नु छ भनेपछि के गर्नु पर्यो, मानौँ यो ओरिजिन भयो, यो ए भन्ने पोइन्ट मानिदिउँ, यसलाई बी भन्ने पोइन्ट मानिदिउँ। ओएबी को एरिया जति आउँछ त्यसलाई फोरले मल्टिप्लाई गरिदिएपछि हाम्रो टोटल एरिया अफ इलिप्स निक्लिन्छ। अहिले हामीलाई त्यही एरिया अफ इलिप्स नै फाइन्ड गर्नु छ। अलिकति यसको सोल्युसन हेरौँ, केही कन्फ्युज भयो भने सोध्ने। गिभन इलिप्स is, हामीलाई दिएको इलिप्स छ x square by a square plus y square by b square equals to 1। त हामीलाई एरिया निकाल्नलाई कि वाइको भ्यालु निकाल्नुपर्छ कि एक्सको भ्यालु निकाल्नुपर्छ। म यहाँबाट वाइको भ्यालु निकालिदिन्छु, y square by b square, simplify गरेँ है। Y square by b square equals to 1 minus x square by a square, यताको प्लस हुँदा माइनस भयो।
Y square by b square equals to उतापट्टि एलसिएम लियो, ए स्क्वायर एलसिएम लियो, a square minus x square. अब y square equals to b स्क्वायरले cross multiply गरिदियो, a square minus x square by a square. यहाँबाट वाइको भ्यालु निकाल्यो भने कति हुने भयो त अब b by a root under a square minus x square. यो चाहिँ के भयो त वाइको भ्यालु निक्ल्यो। Equation one represents an ellipse whose center is at origin and it is symmetric about, symmetric भनेको equal half गर्छ भने है, symmetric about the axes है, about the axis भनेको x axis र y axis ले यसलाई आधा आधा बनाएर काट्छ। x axis ले नि हाफ बनाएर काट्छ, y axis ले नि हाफ बनाएर काट्छ, भनेको चार टुक्रा बनाउँछ भने एक्सिसहरूले। Therefore required area equals to कति हुने भयो त अब रिक्वायर्ड एरिया निकाल्नु पर्यो भने x को भ्यालु 0 देखि x अथवा भनौँ न यसलाई रिक्वायर्ड एरिया निकाल्नु छ भनेपछि 4 इन्टु OAB, OAB को एरिया जति छ त्यसलाई 4 ले मल्टिप्लाई गर्यो भने आउँछ। 4 इन्टु OAB भन्ने बित्तिकै के भयो त O भनेको ओरिजिन 0 देखि A सम्म y dx। 4 को 4 लेखौँ, 0 देखि A सम्म सेम राखौँ। त y भनेको कति हो त हाम्रो b by a root under a square minus x square dx। अब यसलाई 4b by a अनि 0 देखि a सम्म root under a square minus x square dx। अब यसको चाहिँ हामीले के गर्नु पर्यो त एरिया निकाल्नु पर्यो, भनेको इन्टिग्रेसन निकाल्नु पर्यो। अब यसको इन्टिग्रेसन निकाल्न चाहिँ हामीले पहिला पढेको नलेजको युज गर्नुपर्ने हुन्छ है। पहिला पढेको नलेज हामीसँग छैन अथवा इन्टिग्रेसन बाई ट्रिगोनोमेट्रिक सब्स्टिट्युसन भन्ने थाहा छैन भने गएर भिडियो हेर्ने सर्च गर्ने है। त्यहाँ के लेखाएको छ, इन्टिग्रेसन बाई ट्रिगोनोमेट्रिक सब्स्टिट्युसन भनेर सर्च गर्नु। त्यहाँ मैले भिडियो राखेकै छु युट्युबमा, त्यहाँबाट बुझ्ने पहिला अनि मात्र यो कुरा बुझिन्छ। तब अहिले हामीलाई के छ त भन्दा a square minus x square आएपछि यसको इन्टिग्रेसन गर्नलाई हामी के गर्छौँ, सब्स्टिट्युट गर्छौँ, पुट गर्छौँ। के पुट गर्छौँ भन्दा x equals to a sine theta put गर्छौँ। X equals to a sine theta substitute गर्ने, a square minus x square फर्ममा भएपछि त्यो dx by d theta गर्ने। जहिले नि हामी इन्टिग्रेसनमा पुट गरेपछि डेरिभेटिभ गर्छौँ, साइन थिटाको डेरिभेटिभ कस थिटा हुन्छ। यहाँबाट dx को भ्यालु निकाल्यो भने a cos theta d theta हुन्छ। तपाईँ हामी माथि x को भ्यालु कतिदेखि कतिसम्म छ त भन्दा x को भ्यालु हाम्रो पहिलो भ्यालु 0 छ। x को भ्यालु 0 लगेर यो सब्स्टिट्युट गर्ने पुट गरेको ठाउँमा लगेर राख्यो भने यहाँबाट थिटाको भ्यालु 0 आउँछ, किनकि x को भ्यालु 0 राख्ने बित्तिकै यहाँ 0 हुन्छ। यो a ले उता डिभाइड गर्यो, 0 बाई a 0 नै हुन्छ, 0 भनेको साइन 0 कै भ्यालु हो। त्यस्तै गरी when x equals to अर्को भ्यालु कति छ त, x को भ्यालु माथि हेर्नुहोस् त a छ, x को भ्यालु a राख्यो भने यहाँ a a हुन्छ, a equal to a हुन्छ, काटेर 1 हुन्छ। 1 भनेको साइन 90 को भ्यालु हो, साइन 90 को भ्यालु 1 हुनाले थिटाको भ्यालु चाहिँ आउँछ पाई बाई 2, पाई बाई 2 भनेको 90। अब हामी के गर्छौँ, इक्वेसन 1 मा लगेर भ्यालु राख, 2 मा लगेर भ्यालु राख्छौँ। फ्रम इक्वेसन 2, त इक्वेसन 2 मा लगेर भ्यालु राख्यो भने area equals to 4b by a integration 0 देखि pi by 2 root under a square minus a square sine square theta into dx को भ्यालु माथि चाहिँ आएर dx को value a cos theta d theta. तब मैले यहाँबाट के गरेँ त अब 4b by a छँदैछ, त्यहाँबाट a square common लियो भने बाहिर आउँछ, a square बन्छ 0 देखि पाई बाई 2 सम्म Cos square theta d theta भयो है त। अब यो 4ab अनि कस स्क्वायर थिटा छ नि त, कस स्क्वायरको त इन्टिग्रेसन गर्न मिल्दैन डाइरेक्ट, त्यही भएर स्क्वायर हटाउनु पर्छ। स्क्वायर हटाउनलाई के गर्ने त, कस स्क्वायर थिटाको formula 1 plus cos 2 theta by 2 गर्ने। त त्यो टूले फोरलाई क्यान्सल गरायो त अगाडिको 2ab भयो। अब वानको इन्टिग्रेसन गर्यो थिटा भयो, कसको इन्टिग्रेसन गर्यो साइन भयो, sine 2 theta by 2 अनि जिरोदेखि पाई बाई टू। अब यसमा भ्यालु राखौँ त, एकचोटि थिटाको ठाउँमा पाई बाई टू राखौँ, pi by two plus sine pi by two, pi by two value राख्यो, माइनस अब जिरो राखौँ, zero plus sine zero by two। अब हामीलाई थाहा छ साइन जिरोको भ्यालु पनि जिरो हो, साइन पाईको भ्यालु पाई भने 180 हो नि त, साइन पाईको भ्यालु पनि जिरो हो। त्यो सबै जिरो भएपछि 2ab into pi by two भयो। अब टू र टू क्यान्सल भएपछि पाई एबी स्क्वायर युनिट्स